नमस्ते सम्पूर्णमा। आजको एपिसोडमा म तपाईहरूलाई भरतपुर मेट्रोपोलिटन शिवनगर राधापुर-14 मा अवस्थित अभिषेक चापागाईको कोमेथ कृषि फार्म घुमाउनेछु। यस्तो हामी मिक्स फार्म देख्न सक्छौँ है, गाई र भैँसीको ड्रेनेजको फेसिलिटी यस्तो छ। पानी र गौत यता जाने गर्छ। अनि यताको मेन्टेनेन्स, यता चाहिँ गोबरको व्यवस्थापन गर्नुहुन्छ होइन?
हजुर।
अनि यो पछि बारीमा फाल्नुहुन्छ?
हजुर, बारीमा बेचिन्छ।
ए, बेच्नु पनि हुन्छ गोबर?
हजुर।
ए, राम्रै रहेछ त। त्यहाँ चाहिँ मसिन भइहाल्यो, घाँस काट्ने मसिन होइन?
हजुर, घाँस काट्ने। हजुर।
ए, यो चाहिँ हामी साइलेज देख्न सक्छौँ है। यो पुरै साइलेज हो। यता चाहिँ पराल भइहाल्यो, साइलेज। अनि हजुरहरूले त्यो फोडर लगाउनु भएको छ कि खेतमा घाँस?
घाँस यही घाँस त्यति छ।
ए, त्यहाँ हो। घाँसको नाम के?
यो सुडान हो।
सुडान हो, नेपियर चाहिँ होइन?
नेपियर त्यस्तो अब लाउने प्लान त छ, त्यसरी पाइएको छैन भनौँ।
ए, यता हामी यो सुडान देख्न सक्छौँ है। यो पुरै हरियो होइन?
हजुर।
यो चाहिँ भर्खर ब्याएको हो कि या?
यो बाछी यो भयो 3-4 महिनाको भयो, भर्खर आएको त यता छन् बाछीहरू भेन्टाङको भुन्टुङ यता लस्कर।
हजुर। ए, यता रहेछ एउटा
उता नि छ टिप्टा।
भर्खर ब्याएका बाछा बाछीहरू यता छन्। अनि हामी यता घाँस काट्ने मसिन देख्न सक्छौँ। यसमा घाँस काटेर चाहिँ पराल र घाँस मिसाउनुहुन्छ। यो चाहिँ खाना खुवाउने होइन? पानी चाहिँ कसरी खुवाउनुहुन्छ?
पानी खोइमा बस्तीलाई भुइँ पानी धाराबाटै आउँछ।
सिधै? ए, धाराबाटै आउँछ होइन यहाँबाट? ए
कुनै कुनै बिग्रेको।
है गाई, यस्तो हामी गाईहरू जर्सी र होलिस्टिन फ्राइसन देख्न सक्छौँ। खानाको लागि यस्तो च्याम्बर बनाइएको छ गाईहरूले। यो चाहिँ पानीको व्यवस्था रहेको छ, यताबाट पानी आउने गर्दछ होइन। यस्तो छ हाउसिङ सिस्टम।
उसको त 2 लिटर 1.5 लिटर त
यो चाहिँ काटेको घाँस र पराल मिसाउनुहुन्छ उहाँहरू। भित्र क्लिननेस एकदम राम्रो छ फार्मको,
हाम्रै 3-4 दिन अर्थ के हुन्छ त्यति परेको होइन सर।
एकदम राम्रो छ हाउसिङ सिस्टम। माथि चाहिँ केही स्टोरेजको लागि पनि बनाउनु भएको रहेछ हजुर उहाँहरूले। यसको काम के हुन्छ भनिदिनु त, यसको काम?
हजुर, यसो काम पानी तताउने हामीले बाथरुमहरूमा राख्छौँ नि तातो पानी।
ए, विन्टर सिजनको बेला।
हजुर, कोही कोहीले अब बिहाको बेला तातो पानी दिनुपर्ने हुन्छ।
हजुर।
त्यस्तो बेलामा अपतहरू दुधको मूल्य अब किसानले दुःख गरे बापत अब हामीलाई पनि दुधको पैसा हुन पर्यो।
ए। हजुर।
सरकारको ध्यान आकर्षण हुन पर्यो। अझै युवावर्गले अझै जागृत हुनलाई सरकारले ध्यान आकर्षण गरिदियोस् भन्न चाहन्छु। के भन्ने अरू त्यहाँभन्दा।
ए, हस् त, धन्यवाद है। ल हजुरको शुभ नामबाट सुरु गर्नु।
मेरो ताराचन्द चौधरी नाम छ। मेरो घर बारा जिल्ला कोल्बी नगरपालिका छ। म यहाँ काम गर्छु।
कति वर्ष भयो दाइ?
यहाँ 38 वर्ष।
ए, अनि कस्तो लाग्यो त यताको यो यस्तो राम्रो व्यवस्थित छ फार्म चाहिँ, हजुरलाई कस्तो लाग्यो यताको फार्म देखेर?
एकदम राम्रो।
सरकारलाई चाहिँ कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सरकारलाई हामी यस्तो सुझाव दिँदा कि यो व्यावसायिकमा अलि गतिलोसँग दुध र त्यो मूल्यको अलि व्यवस्था गरिदिनु। अनि यस्तो अब फार्ममा के के चाहिन्छ, नेट अनि के के
हजुर हजुर।
मेरो त हामी काम गर्नेलाई पनि काम अनुसारको ऊ हुन पर्यो भन्ने भन न, त्यो पैसा हुन पर्यो।
व्यवस्थाहरू।
ए ल, ठिक छ, ठिक छ दाइ।
भयो थारू अब।